यो सञ्चारकर्मीहरू जस्तो मिडियाहरूले चाहिँ अलिकति राम्रो सूचनाहरू प्रकाशन गरिदिनु पर्यो। अब कसैले भनिरहेको छ बोर्डिङहरू बन्द गर्ने, कसैले भनेको छ 15 तारिकसम्म बोर्डिङ स्कुल बोर्डिङहरू नखुल्ने भनिरहेको छ, कसैले भन्छ के, कसैले के भनिरहेको हुन्छ होइन। यदि तपाईँहरूले जुन प्रकाशन गर्नुहुन्छ त्यो चाहिँ अरू व्यक्तिहरूको लाइफमा इफेक्ट गरिरहेको हुन्छ तपाईँलाई, किनकि तपाईँ एउटा पर्दा के अरे सञ्चार माध्यम हो भनेर भनेको हुन्छ। सञ्चार माध्यम भनेको सूचना आदान प्रदान गर्ने हो। सूचना आदान प्रदान गर्नलाई तपाईँले आधिकारिक तथ्य समाचार अथवा तथ्य कुराहरू चाहिँ बुझ्नुहोस्, बुझेर चाहिँ प्रकाशन गर्नुहोस्। त्यो गर्यो भने चाहिँ मान्छेहरूमा कन्फ्युज हुँदैन, अन्यलता हुँदैन होइन। मान्छेहरू अन्यल भइरहेको छ। अब एउटा मिडियाले भन्छ होइन के अरे बोर्डिङ स्कुलहरू बन्द हुने भनिरहेको हुन्छ, अर्को मिडियाले भन्छ होइन भनेकै छैन सरकारले भनिरहेको हुन्छ, अर्को मिडियाले भन्छ के अरे यो एडमिसन फी नलिने भनिरहेको हुन्छ, अर्को मिडियाले भन्छ होइन एडमिसन फी लिने भन्छ। अनि कसको कुरा सुन्नु, कुन मिडियालाई विश्वास गर्नु? अब जनताले गएर पढ्दा सञ्चार मन्त्री अथवा शिक्षा मन्त्री अथवा प्रधानमन्त्री गृहमन्त्रीलाई गएर सिधै सोध्ने कुरो त भएन। अब जनताले चाहिँ मिडियाहरूबाट चाहिँ जानकारी पाउने हो। मिडियाहरूले अलिकति विश्वास।